मसान भएर आएर चाहिँ यहाँ कालो झाँक्रीको आत्मामा बसिसकेको अवस्था देख्नुहुनेछ दर्शकबिन।
हेगले अगला
कुन भाषा हुन्छ मैथिली? किसान है? किसान। ए दर्शकबिन, जुन मर्ने मान्छे चाहिँ आदिवासी भाषा बोलिरहेको सुन्न सक्नुहुनेछ।
जाभित्रको खेलै छ त सातो भुमाई अङ्ग बरे अङ्गै लगिन्छ भन्छ बाबु।
त्यसलाई के गर्नुपर्ने परमेश्वरले भन्नु पर्यो। के गर्नुपर्ने, के गरेर बुझाउनु पर्ने, के गरेर बुझाउनु पर्ने, के गरेर मनाउनु पर्ने भन्नु पर्यो।
जन्म सातौँ जन्मभूमि कर्म खेले यसै गाउँमा बन्दोबस्त ठेगानै छैन। मरो मान्छे आत्मा छ त आत्मै गयो अब त नि गाउँ गाउँबाट बस्ती बस्तीबाट निकालेर सातो लाउनु पर्छ भन्छ है बाबु राजा।
त्यो चाहिँ कसले लगेको रहेछ, के गरेको रहेछ त परमेश्वरले खोजी ल्याउनु पर्यो। कसले गरेको रहेछ, के गरेको रहेछ, कसले लगेको रहेछ?
अरे बाबु हो कि होइन भन् त तेरो गाउँमा धेरै पित्र लासे लासे देखिन्छ त भन्छ।
हो परमेश्वर,
एक घरबाट एकैजना एकैजना, न त कसैको वृद्ध अवस्था छ नि, न त कसैको कोही छैन भन्छ बाबु।
त्यसले के भएर परमेश्वर त्यसो गरेको त लु के गर्दा हुन्छ भन्नु पर्यो। के गरेर मनाउनु पर्ने, के गर्नु पर्ने, कसो गर्नु पर्ने लु भन्नु पर्यो।
ए गुरु गुरु सत्य गुरु गुरु चमलीको फुल राखे तिमी दरबारै। अरे बाबु सत्य जाउँ बाटो जाउँ गाटो जाउँ नि, शान्ति छैन अशान्तिको खेला छैन नि भन्छ।
खोजी ल्याउनु पर्यो, परमेश्वर ठुलै ल्याउनु पर्यो। के छ कस्तो छ, कसै मरि मसानीको खेल हो कि कसैको के हो, कस्तो हो त लु परमेश्वर भनिदिनु पर्यो। के गर्दा ठिक हुने, कसो गर्दा ठिक हुने,
मसानीको दोष कुनै लाग्यो नि, ए राजा तेरो गाउँ घरमा अहिले देखिँदैन, बुढी बाजी देखिन्थ्यो मरे परेको भित्री देखिँदैन थियो।
कहिलेदेखि रहेछ त यस्तो मसानीको खेल परमेश्वर भनिदिनु पर्यो। कहिले बाटोदेखि हो त भनिदिनु पर्यो, कुन पुर्खादेखि कहिलेदेखि हो त मसी मसानीको खेलहरू।
ए कतैभरि नचे मान्छे हेर बाबु हे हामी हे हे हेरा बाबा हाम्रो हे हे यसै घर कार्य महा सुब्बे नष्ट धष्ट गरी तल्प देवी सत्य देवी महा महा मैला बाहा सोह्र बाहा सत्रै बाती बाली सोह्रै बाती बाली तेरो गाहाँ घरमा अह पित्र पित्र छ है बाबु। हेर्दै सुन्दै जाँदाखेरि आहा को हो कुनै सातो हाँहा गरी यसलाई कुनै गङ्गाजीले घेरा पारी अन्तिम महा दुःख कष्ट धेरै गरो तर पार हुन सके न है बाबु। मह यसै ठाउँमा हेर्दा कसैको हो आमा, कसैको हो दाजु भाइ बन्दी हेर घरै पछि बिचरा अपित्र छ है बाबु कसैको हेर बाबु हा कसैको हा श्रीमती महा धेरै छैन भन्छ कसैकोमा हेर बाबु पित्र धेरै गएको छ है।
के गरेर भएको त परमेश्वर भन्नु पर्यो, के गर्नुपर्छ त अरू? छैन छैन, त्यो के गरेर भएको त लु भन्नु पर्यो।
अब आत्मा आयो भने जल्प सत्य जल्प मह सत्य जल्प युमा देवी देउरा।
सानो छोरा मरेको थियो नानीहरू कोही
पानी
छोड्नु न, यहाँ क्यामेरा फेल्यो क्या दिदी। हेलो, छोड्नु न अलिकति।
ए
बोक्नु दिनु पर्यो नि त।
केही छैन, केही छैन, पानी छैन, दाना छैन। म त तरै जिल्ला भए, न त खाना न त लाउन पाएको छुइनँ, दिन्छ दिँदैनस् त भन्छ।
दिएको छ कि छैन केही खानु? मरेको मान्छेले खानु दिएको छ कि छैन?
म त अब आज हेरै तेरो, म त श्रीमती श्रीमानै हो त बाबु।
श्रीमानहरूलाई
मलाई किन पानी दिनस् दाना दिनस्, मलाई किन यतिकै त फालिस् बाबु। न त पानी चौतारा त छँदै छैन भन्छ बाबु।
छैन दिएको परमेश्वरलाई खानु नलाउनु केही पनि दिएको छैन यिनीहरूले।
हे म त तेरो श्रीमान हालैमा मरे बाबु। ए लाउला खाउला भन्ने उमेरैमा बाबु घर घरबाट बाबु लासै आयो। ए मेरो यसै गाउँमा बाबु जल्पदेवी, मेरो घरको पूर्वपट्टि कालिनाको फोटो रहेछ, हो कि होइन? अरे बाबु हो भने त हो भने।
है यता आउनु।
ए तेरो श्रीमाने बोल्दैछु त बाबु। यसै चिया बगानेमा काम गर्थे, अलि कसेर त बोल्ता। ए त्यतिखेर बाबु राजा काम गर्दा गर्दै घरमा आउँदाखेरि ए भट्टभट्टी पेटै पोलो मोरे ऐया आथा भयो, हो कि होइन भन्छ राजा। तेरो श्रीमाना बोल्दैछु त बाबु, मर्ने बेलामा त मलाई पानी खुवाइनस् बाबु राजा, न त पानी खुवाइस् त बाबु, न त केही दिनस् त। अहिलेसम्म मेरो फोटो राखेको त रहेछस् बाबु घरमा। ए कहाँबाट आयो, कहाँ छौ, के छौ, मलाई त बखान दिँदै जाऊ है बालो। अरे बाबु मेरो त नि एउटा कुनै अहिलेसम्म मेरो झोला छ भन्छ त, झोला छ त भन्छ। अरे बाबु मेरो श्रीमान बोल्दैछु त बाबु।
कहाँ छ परमेश्वर, म त थाहा छैन त।
तपाईँको श्रीमानको आत्मा बोल्दैछ अरे।
दर्शकवृन्द, अहिले चाहिँ यहाँनिर
सोध्नु नि अब बुढालाई के के सोध्नु मन छ, के के सोध्नु मन सोध्नु नि।
जुन मर्ने
घरमा के के छ त परमेश्वर?
घरको जुन
घरमा देखाइदिनु, म त देखेको छुइनँ त। घरमा मलाई आउँदैन, के गर्नुपर्छ?
श्रीमतीको श्रीमान चाहिँ यहाँनिर बोलिरहेको छ। यो धामीको आत्मामा आएर चाहिँ बोलिरहेको छ।
देखेको छ, खोइ कहाँ छ, म त थाहा छैन। त्यस्तै भएर गएको, त्यस्तै भएको। परमेश्वर त्यस्तै भएको मेरो बुढो।
त्यस्तै भएको परमेश्वर।
यसरी नै
यसरी मरेको नि त।
मरेको रहेछ जुन लिएर र आत्मामा चढेर यसरी नै बोलिरहेको छ।
ठ्याक्कै यस्तै भएर घटना भएको हो।
यसरी नै भएर घटना भएको रहेछ र यसरी नै बोलिरहेको छ अरे आत्मामा चढेर। दर्शकवृन्द हेर्न सक्नुहुनेछ,
यसरी
यसरी नै प्राण गएको रहेछ भनेर यहाँनिर हाम्रो झाँक्रीको आत्मामा चढिसकेको छ। जुन मर्ने मान्छे चाहिँ यस्तै तरिकाले यही तरिकाले मरेको रहेछ, यही तरिकाले उसको प्राण गएको रहेछ र यही तरिकाले यही हाम्रो झाँक्रीको आत्मामा चढेर बोलिरहेको
धेरै वर्ष भयो। त्यस्तै भएर
अब जानिन मलाई के थियो कसो थियो, पानी
अवस्था छ। दर्शकवृन्द,
त्यही त के के छ पानी भएर आएको।
के भएको थियो, साह्रो बिमार भएको थियो के थियो, के थियो कि कसो थियो लु भनिदिनु पर्यो।
म त पानी तताएर गयो,
यसरी नै प्राण गएको रहेछ भनेर यहाँ हामीले देख्न सकिन्छ। यहाँ हाम्रो झाँक्रीको आत्मामा चढेर यसरी गरिरहेको छ।
त्यस्तै भएर म त बात
काल झाँक्रीको आत्मामा चढिरहेको अवस्था यतिखेर जुन मर्ने मान्छे चाहिँ काल झाँक्रीको आत्मामा चढिरहेको अवस्था छ।
पेट बाथा से कहती
यसरी नै भएर प्राण गएको रहेछ। दर्शकवृन्द देख्नु सक्नुहुनेछ, यसरी नै भएर प्राण गएको रहेछ।
बताइदे।
काल झाँक्रीको आत्मामा चढेर जुन मर्ने मान्छे चाहिँ बोलिरहेको देख्न सक्नुहुनेछ। दर्शकवृन्द,
हामी त मसान बनेर आयौँ है।
के पुगेर किन पुगेर मसान भयो त? के पुगेन के भएन लु भन, के गर्नुपर्ने जाने दिदीलाई के उदिपलाई?
मसान भएर आएको अवस्था देख्नुहोस् दर्शकवृन्द। कुन भाषा हुन्छ मैथिली? किसानै
त्यस्तै थियो त, यस्तै बोल्नुभएको थियो।
ए दर्शकवृन्द, जुन मर्ने मान्छे चाहिँ आदिवासी भाषा बोलिरहेको सुन्न सक्नुहुनेछ।
ए गुरु गुरु
भड्केको छ भन्दै हुनुहुन्छ, के गर्नुपर्छ?
कहाँ जानुपर्छ?
के छ यता?
दर्शकबिन, अब च्यानघाटीतिर बोलाइरहेको अवस्था छ जुन मर्ने मान्छेले।
लगेको हो त्यसरी नै।
अलिकति जानु।
पैसा छ अरे हौ, कता के पाउनु कस्तो के हो त्यो? कहाँ छ अरे पैसा?
दर्शकबिन, पैसा खोजिरहेको छ, जुन मर्ने मान्छेले पैसा खोजिरहेको छ। धामीको झाँक्रीको आत्मामा आएर पैसा खोजिरहेको देख्नु सक्नुहुनेछ।
चली लिँदा छेली लिँदा हामी बाबु त बाला हामीले खाएको उधारो कुनै दोकानतिर छन्, हामीले दिँदै जानु त हामी त हौ, हामी त आयौँ त हौ बाबु।
हाम्रो त त्यतै होला नि।
खेल्दै डुल्दै हामी त जाँदाखेरि त हामी त बाबु चार किल्ला चार सोच चार सोच चार किल्ला चार बन्धनमा पारेर जान्छौँ त हो, हामीले लिनुपर्ने छ है बाबु। धेरै बाबु काम गर्ने पैसा हामीलाई दिएको छैन, काम गर्दा गर्दै हामी अक्कालमा गयौँ त भन्छ त हो बाबु, हो कि होइन?
दर्शकबिन, यहाँ जुन मर्ने मान्छेले पैसा पाइएको छैन भनेर धामीको आत्मामा आएर बोलिरहेको छ।
लिनेको कार्यमा सफलता मैले तँलाई दुईचोटि भनिसकेँ भन् त हो कि होइन भन् त बाबु। अब म तेरो श्रीमान बोल्दैछु, अब तैँले एक एकजना गरेर सुन। हेर बाबु, अब तँलाई म भन्दैछु बाबु, मर्ने बेलादेखिको
बोल्नु त्यहाँ
यता आउनु त, कस्तो टल्कियो
पहिला तैँले अक्कालको ज्यान खोज्दै खोज्दै जाँदाखेरि तैँले किन मलाई भेट्नलाई खाएर परिस् भन् त।
यता आउनु त, यता
म दुःख बिमारी हुँदाखेरि कहिले मेरो पेट सुन्निन्छ, कहिले मेरो टाउको दुख्छ, कहिले घोडा दुख्थ्यो, ऐया आथा मरे भन्दाखेरि किन तातो पानी तातो पानी खान पनि किन दिनस्? अलि मजाले भन्दै जा, म तेरो श्रीमान बोल्दैछु।
यहाँ देव त निक्ल त हौ, देव त हो।
नदिएको पानी नदिएको हो तपाईँले सोध्दै।
अलिकति कसेर बोल्दै जा। अहिले म तँलाई हेर, मेरो घरको पूर्व पश्चिममा उत्तरमा एउटा खाल्टा छ कि छैन भन् त।
किन नदिएको पानी भन्नु?
छ अरे परमेश्वर,
मैले मान्ने शिवजी र कालीको फोटो राखेको जबसम्म म खट्टेमा सुत्ने पूर्वमा एउटा फोटो छ कि छैन भन् त।
छ परमेश्वर छ।
हेरे बाबु, मलाई किन त्यतिखेर मान्यता कार्यमा किन सुबे थिएन, किन मलाई नष्ट धष्ट पारेर गए? कहिले ऐया मर्रे ऐया आथा भन्थ्यो, सासै जान आँट्थ्यो, पेट दुख्थ्यो, हो कि? अलि कसेर बोल्दै जा, म तँलाई भन्दैछु मेरो घरमा के के छन् त्यो सबै निकाल बाबु। मैले गरेको, मैले खोजी नीति, मैले काम गर्दै गरेको एउटा कुनै जेब झोला छ भन्छ है।
जेब झोला छ,
के छ लु? थाहा छ झोलाहरू छ।
अलि कसेर भन्न बाबु, हो कि होइन भन्दै जा त। पहिले तैँले जे बोल्नु छ मलाई बोल्दै जा, म आत्माको विरुद्ध बोल्दैछु।
जोरसे गुठिए देवे।
त्यो त कहाँ छ त्यो थाहा भएन। अब
तेरो घरमा एउटा कुनै जेब झोला छ भन्छ, एउटा बाकस अरे, बाउको बाकस छ कि छैन भन्दै जा।
लाइट नबाल न उताबाट।
टिनको बाकस, के को बाकस भन्दैछ?
टिनको बाकसमा छ।
टिनको बाकस छ कि टिनको बाकस छ कि छैन भन् त बाबु।
छ।
हेरे बाबु, एउटा कुनै पाटी पौवा चौतारा अलिकति डाँडामा चुचुरोमा गर्छ मेरो। हेरे बाबु, कहिले काहीँ त बाबु सासै अड्के जस्तो हुन्थ्यो, हो कि होइन भन् त बाबु? मर्ने बेलामा, योभन्दा पहिला बाबु जन्मिँदा जबसम्म म मरेर जाँदा, हो कि होइन भन्दै जा।
हो, हुन्थ्यो।
मलाई के दिस भन् त बाबु? न त दिस पाटी पौवा चौतारा, न त दिस मलाई, न ओज्या बिज्जा झाँक्री जङ्केनी केही लगाएर त आत्मा त तैँले लगेको त होइन त हो भन्छ त हो बाबु। मलाई के दिस भन् त?
जाने जति गरेको अब के पुगेन, अब भनिदिनु पर्यो।
मैले भन्दैछु के दिस भन् त बाबु? मेरो त मेरो छोरा होस् भने मलाई लु भन् त, लु भन् त।
अब भने जति दिएको अब के के
त्यही त भन्दैछु, मलाई के दिस भन् त? न त पार्टी this कि चौतारा दिस कि मलाई, न पानी दिस कि न बर्गर this कि के दिस लु भन् त?
अब जाने जति दिएको थियो होला परमेश्वर, नजर के दिन्छ त?
मैले त्यही भन्दैछु बाबु, के के दिस भन्न त मलाई। म परमेश्वरी होइन, तेरो बाउ बोल्दैछु, मलाई के दिस भन् भन् बाबु, मलाई के के दिस भन्दै जा त। मलाई के के दिस? मलाई पार्टी this
जुनेली बस्तीमा।
अनि किन दिस भनिस् त लु भन् त। अझै मजाले बोल्दै जा, म बखान गर्दैछु।
अलि अगाडि आएर भन्नु। हो, यस हो।
मलाई के दिस लु भन्।
के दिनुभयो अरे बुवालाई?
एउटा सानो टुक्रा आफ्नै जातिमा कुनै बाहुन क्रिया पुत्र लगाएर मात्रै हुँदैन। म जान्न, मैले बनाएको घर जग्गा हो, तिमीहरूलाई म साथमा बस्न दिन्न। ठेगाना मैले बनाएको, मलाई के दिस्, पित्र दे, दान दे। अनि त्यो म मर्ने बेलामा मैले न पानी खाएँ न भात खान पाएँ, खाएँ। म तेरो श्रीमान बोल्दैछु भन्दैछु, मैले बोल्दै जा।
भात त खानु भएन त त्यतिखेर।
भात त खानु भएन अब,
मैले खानु भयो कि भएन, फेरि भएन भएन बोल्दै बोल्दै जा। म के भन्दैछु, म भात त मैले खाइनँ त हौ चेली राजा।
खानु भएन भात त।
अनि त्यही त बोल्दैछु बाबु, न त पानी खान पाएँ बाबु, दान दे मलाई खोइ।
के दिनु पर्यो त भात?
अब के दिनु पर्यो त?
अनि बाबु अहिले म मरेर गएँ अकालमा, तर लगेर यही जङ्गलमा लगेर टुक्रे टुक्रा पारेर जलाइदियो।
अनि के दिनुपर्छ त गुरु?
म के भन्दैछु, गुरु होइन, म श्रीमान बोलेको, अकालको बाटो हुँ म यमराज हुँ।
तपाईँको श्रीमान बोलिरहेको
अकालबाट चाहिँ म मरेर आएको छु यहाँ, घर घर बस्ती बस्ती यसै घरमा आएर म हेर बाबु यो बाटो रक्रङ रक्रङ हिँड्छु। मैले गरेको चिया बगैँचा हेर त कति राम्रो छ।
राम्रो छ।
अहिलेसम्म केही भएको छैन त चिया बगैँचा, भोलिदेखिको आउँछु चिया काट्न, हेर्दै लैजा।
भोलिदेखि चिया काट्ने अरे के मागिरहनु भएको छ?
मैले चलाएको कैँची पनि देख्छु है।
खोजेको हामीले भेटेनौँ होइन, अब कहाँ छ के छ,
अब के के लाने त?
भेट्दै जा, खोज्दै जा, सुन्दै जा बाबु, एउटा तैँले राखेको मायाले राखेको बिचरा लथङ्ग एउटा तौली देख्छु है।
अब के के दिनुपर्छ भनेर सोध्नु न।
अब समाधान अलि मजाले बोल्दै गर बाबु।
त्यही त अब के के चाहिन्छ, कहाँ कहाँ छ के छ होइन,
हेर बाबु, मलाई केही नदे, मलाई एउटा टुक्रा दे, पाती दे, पौवा दे, चौतारा दे, त्यहाँदेखिको लिएर बाबु मलाई दान दे।
यहाँ अलिक नजिक आउनु, नजिक आउनु न हो।
अवतारमा परे म, कुनै पनि अवतार।
त्यो त अब कहाँ गएर कसरी लिनु पर्ने हो, कसरी बुझाउनु पर्ने हो?
सबैको योजना गरेर मैले हेर्दै जा बाबु, यता त धेरै सिंह थान थपेन रहेछ बाबु, कोही अकालमा मर्ने छोरा मान्छे भन्छ कोही बाबु। हेर्दै जा बाबु, कुनै गाडी घोडा ठै ठक्करले मर्ने पनि एकजना देख्छु बाबु, हो कि होइन भन्दै जा। सम्हालेर जाँदा कुनै एउटा बच्चा पनि भनेका छन्, साना बच्चा, बच्चाको आमा यहाँ आएका छन्। को छ यता आइज म बाटो।
तपाईँ अलिक जानु न,
शनि र राहुल कष्ट
बच्चाको आमा आइदिनु पर्यो अगाडि।
छेउमा जानु न।
पाप कर्म कष्ट कर भनेका छन्।
बच्चाको आमा आइदिनु न हौ।
जल थल देवी देउराली पाखा पकेर अहिले जा, म सातो लाँदैछु, सातो छुट्याउँदैछु, भोलि गएर अप्ठ्यारो पर्न जाला।
ए
बच्चा भनेछ, बच्चा बच्चा यही घरको बच्चा भनेछ, को छ? छिटो आइज, छिटो आइज भन्दैछु म। अब जल थल देवी बच्चाको आमा आइज, बच्चाको आमा कुनै अवतारमा पाउ परेर आइज।
अरे किधर गया, इधर आइए।
जल र थल थेपी थेपेन। ए यहाँ आइज बाबु, म सबै लत्रङ्ग सातो लिएर जाँदैछु, भोलि छुट्ला।
यहाँनिर एउटा बच्चाको चाहिँ सातो गएको र
हेर कुनै अवतारमा परी त्यसको कुनै कपडा लत्ताको अवतार परी। अहिले बच्चाको आमा भन्दैछु, मरेको बच्चा,
मरेको बच्चा अरे।
बच्चाको आमा भन्दैछु, यता आइज। शरीरको बाधो कार्यले गर्दाखेरि तेरो बच्चाको अवतार पाउ परेर गयो बिचरा कन्ने केटी हो कि होइन?
मरेको बच्चाको आमाको सातो,
हो आमा।
बिचरा अवतार पाउ परेर गयो, मलाई कुनै पनि बिचरा न त लाउन खाउन पाए हो कि होइन भन्दै जा।
बच्चा चाहिँ मरेर गएको छ र बच्चाले आमाको सातो समेत चाहिँ लिएर गएको अवस्था छ र यो झाँक्रीले चाहिँ सातो बोलाइरहेको अवस्था।
सतर सतर गरी तेरो यो कुनै पनि कष्ट कर्म खोइ त लान जान मलाई के त दिस त लु भन् त, भोग नीति के गरिस्? अवतार पाउ परेर तैँले किन अवतारमा लगिस्? अहिलेसम्म मेरो कुनै पनि भोग नीति गरेका केही देखेन भनेर भनेका छन् है।
यति बेला हामी झापाको बुद्ध स्थानमा जुनेली बस्तीमा आएका छौँ। श्रेष्ठजी, निकमा तामाङजी हामीसँग आएको छ।
ऐया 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 ऐया, जङ्गली वनवासी लागेर मुर्छा परेर मुटु पोलेर मुटु ढुकढुक भएर हेरे बाबु, कहिले काहीँ त बाबु जङ्गलीबाट मुर्छा पर्ने, कहिले त बाबु मरे ऐया आथा भन्थ्यो हौ, हो कि होइन भन्दै जा त बाबु, हो कि होइन भन्दै जा।
जुनेली बस्ती कता पर्दो रहेछ सिस्टर भन्नुभएको छ। देखिरहेछ यति बेला।
मुर्छा पर्ने लड्ने कहिले त बाबु 7.5 को ग्रहले गर्दाखेरि 9 ग्रहको शान्ति अवतारको कुनै पाउ परेन। जलथल देवी देउराली पाखा पकेर यहाँ त सिंह भूमिहरू धेरै छन् बाबु, अपितृ भएर गएका छन् है। अहिलेसम्म तैँले दान दक्षिणा केही दिएको छैन, न पाटी पौवा भनेर भनेका छन्। बिचरा जन्मिँदाखेरिको कुनै कर्म कष्ट एकचोटि लडेर हात खुट्टा मर्काए पनि भनेका छन् है बाबु।
यो खोल्नु त, यो खोल्नु त, यो खोल्नु न, यो खोल्नु त, लाइट निकाल्नु त, यहाँ छ, यहाँ लाइट निकाल्नु त।